नमस्कार, यथार्थ खबरमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिका समाचारका शीर्षकहरूबाट।
टी20 विश्वकप युएलाई 10 विकेटले हराउँदै न्युजिल्यान्डको लगातार दोस्रो जित। नेपालको डिजिटल रूपान्तरणका लागि विश्व बैंकले 5 करोड डलर ऋण दिने। रामेछापमा बस दुर्घटना, ज्यान गुमाएका 12 मध्ये 10 जनाको शनाखत। अस्वाभाविक लक्ष्य, सञ्चित कोषको चाप र पूर्व तयारी बिनाको आयोजनाको कारण खर्च अनुमान घट्यो, अर्थमन्त्री खनाल। जेएनजी आन्दोलनको क्षतिमा सरकारले हालसम्म बेहोर्यो 2 अर्ब 59 करोड। चुनावी अभियानमा पुर्ख्यौली गाउँ पुगे बालेन। लगातार 3 दिन घटेको शेयर बजार 2662 बिन्दुमा झर्यो। फागुन 3 गतेभित्र घोषणापत्र पेश गर्न दलहरूलाई निर्वाचन आयोगको निर्देशन। आर्थिक वृद्धि दर 3.5% सम्म सीमित हुने संशोधित अनुमान। चुनावी सुरक्षाका लागि सतर्क रहन प्रधानमन्त्रीको निर्देशन। मधेसको नेता होइन बेटा बन्न आएको हुँ, सभापति थापा। 6 महिनामा 6 खर्ब 90 अर्ब रुपियाँ बजेट खर्च। रुसले ऊर्जा प्रणालीमा आक्रमण गर्दा युक्रेनमा हाइपोथर्मियाबाट ज्यान गुमाउनेको संख्या बढ्यो।
तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त? ताजा समाचारका लागि हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गर्नुहोला। धन्यवाद।